गाईको बाछालाई।
जन्मिने बित्तिकै दुधमा यसरी लान्छ नि, समातेर बोकेर लान्छ नि, त्यसरी लान थाल्यो भने दाउनी बेलासम्म लान सक्छ अरे क्या, बोक्न सक्छ अरे।
अँ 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 अँ
मैले भन्नु खोजेको चाहिँ के भने अहिलेसम्म मेरो फुर्ती फार्ती छ भन्नुपर्छ, तर पहिलाको जस्तो त के हुन्छ, एउटा मान्छेले मलाई बाटो छोडिदिएन भने मैले जानेको पनि थिएँ, सिकेको पनि थिएँ, त्यसको ज्यानमा फेरि छुन पाइनँ, म नागेर पनि जान्थेँ, म त्यस्तो मान्छे।
उम्, उम्, के हो नि? उम्, उम्,
तर अहिले चाहिँ अब गर्छु, हिम्मत गर्नुपर्छ। मैले भन्न खोजेको भने मैले एउटा गाग्री ल्याएको थिएँ पेन्सन आउने बित्तिकै, त्यो गाग्रीमा पानी बुढीहरूले बोक्न सक्दैन थियो, त्यसमा पानी अहिलेसम्म म बोकिरहन्छु है, बोकिरहन्छु।
हजुर।
अनि त्यो गाग्री भयो बिग्रियो भने फेरि अर्को त्यस्तै ल्याउँछु फेरि।
त्यही जन्मिँदाखेरि बाछाको र अनि दाउरासम्मको त्यही उदाहरण भयो।
हो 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 हो, त्यही उदाहरण हो।
त्यो बेलामा चाहिँ अब बल तागत थियो ल्याइराख, त्यही गाग्री चाहिँ अहिले उमेर बढ्दै गए पनि तागत घटे पनि अँ अँ सक्नुहुन्छ।
हिजो ल्याएको गाग्रीमा पानी म आज किन नल्याउनु त भन्दै ल्याइरहेको छु, गरिरहेको छु है।
अँ उम्,
तर हिँडाइबाट थाहा पाउँछ, हिँडाइबाट थाहा पाउँछ।
उम्,
अब मलाई आजभन्दा 5 वर्ष पहिलासम्म त्यो रेशम माइलो बाबुलाई अगाडि जान दिनुहुन्न है, भारी बोकेर भन्थ्यो, उसले अत्याउँछ भनेर भन्थ्यो। अब म बुढो भएँ भनेर यति वर्ष भयो, अब म कहाँ सक्ने भयो, सक्दिनँ भन्यो भने त सक्दिनँमै जान्छ क्या।
जान्छ। हरेस खाना चाहिँ
अँ,
सक्छु, हरेस खानु भएन, सक्छु भन्यो भने सकिन्छ
भएन। भएन, सकिन्छ।
अँ,
जे पनि काम, जे पनि काम है। फेरि मैले हिजो गरेको काम आज किन नगर्ने
अँ,
सास चाहिँ ढिलो पऱ्यो।
भन्दै जाने, भन्दै जाने, मैले हिजो गरेको काम आज किन नगर्ने भने एउटा कुरा चाहिँ नगर्ने है।
अँ,
मैले हिजो खाएको एक बोतल रक्सी आज किन नखाने, त्यो चाहिँ भन्नुहुन्न,
अँ। कस्तो राम्रो कुरा गर्नुभयो।
त्यो चाहिँ भन्नुहुन्न क्या, त्यो चाहिँ भन्नुहुन्न। त्यो भन्यो भने चाहिँ उसको भविष्य बिग्रियो।
अँ,
बिग्रियो।
तिमीहरू जस्तो मान्छेले 50 वर्षमा, 45बाट लिएर 50 वर्षमा रक्सी खान सक्छ।
हजुर।
अब तिमी बिहान गोठमा गयो, कुँडो भकार गऱ्यो, भकार सकार फ्याँक्यो, अनि त्यहाँबाट ओछ्याउनु सोचेन ओछ्याइदियो, भैँसीलाई दुहुन फुन गऱ्यो, अनि कुँडो सुँडो खुवायो, आयो होइन।
दुहुन फुना गऱ्यो। हजुर हजुर।
अनि त्यहाँबाट आउने आयो, घरमा आएपछि खाने पानी, मूलको पानी सकेसम्म मूलको पानी एक गाग्री लिएर आउने।
लिएर आउने। हजुर
दिउँसो त स्कुल गइहालिन्छ, बिहान मैले बुढीलाई काम कसरी सघाउने के, उसलाई खुसी बनाउनु पऱ्यो नि त, होइन पऱ्यो नि त भने है।
हजुर। बुढीलाई पऱ्यो पऱ्यो।
अनि त्यहाँबाट उसलाई खुसी बनाइदिएपछि
अब घरमा एकजना बुढीभन्दा छैन, छोराछोरी घर छैनन्, अनि बुढीलाई खुसी नबनाए के गर्ने हो?
छैन क्या। मलाई सबैले के भन्थ्यो भने 49 वर्षसम्म तेरो दुईजना त हो नि भन्थ्यो मलाई के। अहिले म के भन्छु भने सबभन्दा ठुलो जान मेरो भन्छु।
हजुर।
किन भने त त्यो भन्थ्यो, कसरी ठुलो जानुभयो भने तिम्रो घरमा कतिजना छ भने बुढा र बुढी।
अँ।
म ठुलो जानु भएन त, मेरो दुईवटा बुढी छ, म मेरो घरमा 3जना छ भनिदिन्छु, छैन मेरो दुईवटा छ, म ठुलो जानु भएन।
तिमीहरूको एउटा भन्दा छैन।
सबभन्दा मुख्य कुरो घरमा दुईजनादेखि कसैको पनि छैन। त्यही दुईवटामा पनि हामी चोयामा छाँचो छुचो भयो भने तिमीलाई भात थप्नु पर्ला, भात राखिदिउँ भन्नु पर्यो।
पऱ्यो
अनि कसले बोलायो भने भात खान तेरो बाउलाई भात खान बोला बाबु भन्नु पनि छैन होइन।
भन्ने पनि छैन।
अनि त्यो दुइटा नराम्रो भयो त हाम्रो त जात डुबिहाल्यो नि हो। त्यसो भएर यो दुइटामा पनि हामी फाटो हुन हुन्न। सेकेन्ड विश्वयुद्ध हुँदाखेरि के भयो त भन्दाखेरि अब गोर्खालीको छोरा उसै त यस्तो मूर्ख, यिनीहरूलाई अझै एउटा नसालु चिज खुवाउनु पायो भने कस्तो हुन्थ्यो होला भनेर मतलब
हजुर। उम्,
उम्,
सबै डक्टरहरू वैज्ञानिकहरू मिलेर यस्तो कुरो गऱ्यो अरे।
उम्,
उम्,
गर्दाखेरि अब के बनाउनु त भनेर है रम भन्ने एउटा बनाउनु पर्यो। आरयुएमको रम भयो है।
उम्,
हजुर,
त्यो के हो त? त्यो तिनवटा अक्षरको तिनवटा मिनिङ छ त्यो छ क्या त्यसको।
उम्,
आरको मतलब रेगुलर भयो,
उम्,
हजुर।
युको मतलब युज भयो, एमको मतलब मेडिसन भयो क्या।
Regular use medicine,
medicine. अँ।
regular use गर्छ तरिकाले भने त्यो औषधि पनि हुन्छ अरे
हुन्छ।
औषधि अँ।
भनेर त्यो वैज्ञानिकहरू डक्टरहरू मिलेर बनायो क्या त्यो रम भन्ने चिज।
अँ।
घिउ खाएर बलियो हुन्छ अरे नि त।
हो।
एकचोटि एक माना घिउ खानुहोस् त के हुन्छ?
अँ।
यो शक्तिले त्यसलाई पचाउन सक्दैन।
अँ।
अनि त्यहाँबाट हाम्रो जस्तो खाएर त्यस्तै जान्छ क्या। पचाउनु पनि पऱ्यो, खाएर पच्न पऱ्यो है।
उम्।
अब मैले आज बिहान केही काम गरिनँ है, हिजो खाएको मेरो पचेको छैन। म
हजुर।
उम्।
बिहान खाजा खाने मान्छे आज खाएन मैले। किन मैले बिहान मेरो बिहानको काम भएन नि त, आज भएन।
भएन।
तर यो बिस्कुट खा भन्दा मैले नखाएको कारण त्यो हिजोको चिज मेरो पचेको छैन क्या।
ए।
काम गरेर हो नि पच्ने भनेको त।
हजुरको कुरा सुन्दा त हामी त धेरै अल्छी रहेछ भन्ने महसुस भयो मलाई त। 4 बजे हाम्रो 4 बजे त मध्यराति हुन्छ।
होइन, बुवाहरूभन्दा हामी अल्छी नै हो सर, अल्छी नै हो, अल्छी नै हो।
बसेको तपाईँहरू बसेको बोलेको तपाईँहरूको हिँडाइले पनि अल्छी छ भन्ने कुरो बुझिन्छ।
अँ।
अब म 78 वर्षको मान्छे चिन्न सकिन्छ। अब तपाईँको बसाइले चिन्न सकिन्छ, तपाईँको बोलीले चिन्न सकिन्छ, तपाईँ कतिको छिटो मान्छे छ भनेर बुझ्न सकिन्छ है, बुझ्न सकिन्छ।
अँ। अँ।
तपाईँभन्दा ऊ अलिक छिटो छ, बोलीले चिन्न सकिन्छ क्या, बोलीले चिन्न सकिन्छ क्या, बोलीले चिन्न सकिन्छ।
हाँस्नु नै मोबाइल झरे हाँस।
अब मैले
पहिलोचोटि भेटे मान्छेलाई ठ्याक्कै पत्ता लगाइदिनु भयो।
हाम्रो बुवा यहाँ चुरोट सल्काएर अनि त्यो हाम्रो खेतभन्दा उतापट्टि स्वामी चौतारो भन्ने छ तिहारी गाउँमा, उहाँ गएर चाहिँ फाल्नुहुन्थ्यो अरे यहाँ चुरोट सल्काएर।
उम्। उम्।
अहिले अब त्यस्तो जमाना छैन। तिमी कस्तो यार, सबै कुरा राम्रो छ मेरो मायाको, अलिकता नराम्रो रिसाउने भने जस्तो त्यो भएन नि बा, त्यस्तो होइन।
ल ल।
यहाँ म यहाँ के अरे यहाँ के अरे सरहरूसित गफ गरिरहेको छु क्या, त्यसो भएर यसो गफ पनि लगाइदिनु पर्छ नि तपाईँले क्या है। स्कुलमा भर्ना भएँ, भर्ना भएपछि मलाई वहीँ राख्यो। अनि राखेपछि म के गर्थेँ, बिहानै उठेर, अलि म सानोदेखि नै चुलबुले मान्छे हो क्या, अनि त्यहाँबाट सबै त्यो उनीहरूको बारिकमा कसेर लाउने,
उम्।
सफा गर्ने।
कामले त हो नि मान्छेलाई माया गर्ने, मान्छेलाई हेर्ने कामले त हो नि।
रिझाउने। अँ।
सबैलाई कसेर लाउने, अनि त्यहाँबाट चिया ल्याएर सबैलाई दिने, चिया दिने, उनीहरू मजाले खान्थ्यो।
टेबल टेबलै राखिदिने।
अनि बेलुका भयो सिपाहीहरू त्यही दिन घुम्न जान्थ्यो, जो मान्छे छैन नि उसको खाना ल्याएर त्यो खाटमा राखिदिने, अनि झुलले टाँगेर छोपिदिने,
छोडिदिने।
उम्।
त्यसरी राखिदिने गर्थेँ म। उनीहरूले मलाई के गर्थ्यो भने सबैले तलब पाएपछि एउटा चन्दा बक्स भन्ने थियो, बनाएको थियो उनीहरूले। त्यो बाक्सामा को कोले के के हालिदिने, पैसा हालिदिने, हालिदिन्थ्यो है।
उम्।
त्यो हालिदिएपछि अनि त्यहाँबाट महिना मरेर त्यो फुकालेपछि सिपाहीको तलब जति मेरै नै हुन्थ्यो क्या।
खोल्दाखेरि
उभाको भारी नबोक्नु रे, उभाको खाना खानु रे।
खानु अरे।
उभाको भनेको उसको उसलाई गरौँ भयो भने अलिकति निकाल्यो, उसलाई गरौँ भयो भने अलिकति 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 निकाल्दाखेरि मलाई त धेरै भयो नि त
धेरै भयो।
हो।
है। उभाको खाने चाहिँ खानु रे, उसले अलिकति उसले अलिकति उसले अलिकति उसले अलिकति दिँदाखेरि मेरो पेट भरियो नि, भागभन्दा धेरै भयो
भागभन्दा धेरै हुने भयो।
अँ।
भने जस्तै उनीहरूले त्यसरी मलाई अलिअलि हालेको भन्दा उनीहरूको तलब बराबर हुने मेरो
उहाँको भाग खानु, उभाको भारी नबोक्नु।
नबोक्नु। दिउँसो 12 बजे ब्रेक हुन्थ्यो। ब्रेक हुँदाखेरि त्यहाँ पिसाब गर्नु भनेर गएको, यसो माथितिर मेरो नजर गयो, जस्तै त्यहाँ तिमीहरूको स्कुलबाट यहाँ माथि हेर्दाखेरि त्यहाँ मेरो अफिस थियो, त्यहाँ मेरो नजर गयो। जाँदाखेरि त्यहाँ थुप्रै सानो मान्छे उभिया देखेँ क्या मैले। ओहो, त्यहाँ के होला, त्यहाँ के होला, त्यहाँ म कसरी पुग्नु त भनेर बाहिरै त्यो पिसाब गर्नु जाँदै बाहिरै त्यो प्लान बनाएँ मैले। बनाएपछि ब्रेन्चीमा गएर यसरी पेट मिचेर फत्रे फत्रे भएँ म त्यहाँ जानको लागि, मेरो दुखेर होइन।
उम्। उम्।
त्यहाँबाट यस्तो गरेँ, अनि त्यहाँ त थुकले क्या आँखामा आँसु आए जस्तो बनाएँ।
उम्।
बनाएर ए रेशम के हो, रेशम बहादुर के भयो के भयो भने जान पाउँदैन।
त्यसो नगरिकन त त्यहाँ स्कुलबाट छुट्टी पाइँदैन थियो।
अन्त के भयो भने मेरो त्यो पेट दुखेर मेरो त हुँदै भएन भनेर भने है।
उम्।
अनि त्यहाँबाट यहाँबाट यस्तो तल यस्तो यो कसको घर भन्छ नि यहाँ तल अस्ति तासी त्यहाँ।
उम्, अँ,
अनि त्यहाँ जति यसरी यस्तो गरेर गएँ, पेट मिच्दै गएँ।
उम्,
अनि यताउति मान्छे हेरेपछि स्वाट्ट यतापट्टि लागेर यता छेगर काटेर माथि पुगेँ।
उम्,
माथि पुगेर म पनि छेउमा गएर यसरी उभिएँ क्या, यसरी उभिएँ म पनि छेउमा गएर उभिएँ।
उम्,
अनि त्यहाँ त चस्मा लगाएको, यहाँ रातो भएको एकदम जुङ्गा पालेको मान्छे आयो।
उम्, उम्,
हेर्दै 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 यसरी हेर्दै हेर्दै आयो है।
उम्,
आएर त सबभन्दा पहिला मैले पो यसो गरेँ क्या, यसो गरेर ल्याएर ऊ त्यहाँ गएर बस्यो भने म त कामे छु क्या।
उम्, उम्, उम्। त्यस्तो मान्छे देखेकै छैन अहिलेसम्म है।
मान्छे त्यस्तो मान्छे घट्दु घट्दु मलाई त डर लागेको छ है। अनि त्यहाँबाट फेरि गएर पुरा घुम्यो घुम्यो अनि बिचबाट फेरि एउटा निकाल्यो, ऊ त्यहाँ गएर बस भन्यो।
अँ,
किन हो, हामीलाई छानेको हो क्या, त्यहाँ बल्ल ढुक्क भएँ, छानेको हो क्या भन्यो।
ए ए अँ अँ ए भनेपछि त्यहाँ चाहिँ भर्ती गर्ने ऊ रहेछ। अँ
अनि छानेको हो भन्यो।
ए
अनि त्यहाँबाट फेरि घुम्यो घुम्यो फेरि एउटा निकाल्यो।
उम्,
हामी 75जना जम्मा भएको थियौँ, 3जना चाहियो।
ए ए
3जनामा म पनि
75 जनामा 3जना।
अँ तिनजना।
3जनामा म पनि परेँ।
अँ
ए
त्यो आँसुले के अरे थुकले आँसु बनाएको मेरो त्यहाँ सफल भयो।
सफल भयो।
सानोबाट मेरो आइडिया भएको मान्छे त हो नि म, होइन?
अँ अँ
हो नि,
अनि त्यहाँबाट
जागिरी भइयो।
सफल भयो। अब हामी यस्तो फुच्चे फुच्चे, अनि त्यहाँ त हामीले पनि जस्तो छ लायौँ क्या, ए लाउनु मन लागिरहेको।
लाइन ठुलो होस् कि सानो होस्।
अनि त्यहाँ त लागेर लङ्गमा गएर घद्र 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 गर्दै गएर थाल थाम जाँदा सबै हाँसेर धुमधाम गऱ्यो क्या, सबै हाँसे क्या मलाई देखायो।
प्यान्ट पनि मिले छैन होला, सर्ट पनि मिले छैन है।
उहाँ कता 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 मिल्ने नि अब
अँ, त्यो लाउन पाउनु नै ठुलो कुरो भयो क्या, ज्यानतिर कसले हेरेर र।
कसले के हेर्ने, त्यो बुट पनि यति ठुलो त त्यो पनि लाएको गएर। अनि त्यहाँबाट खाना साना खाइयो। अनि 3 महिना वहीँ बस्यौँ। मान्छेले गरेको काम गर्न सकिन्न,
एउटा हिम्मत आयो। अँ उम्,
म गर्छु आज भनेर 12 बजे भात खाएर अरू 1:30 बजीसम्म सुत्यो, आराम गर्थ्यो।
उम्,
मैले चाहिँ त्यो धनसिरी नदीमा, धनसिरी नदी चिन्छौ नि तिमी, धनसिरी नदीमा खाल्टा खनी, त्यहाँ खाल्टा खनी, यहाँ
उम्, उम्, उम्,
कम्पनी छ त, कम्पनी छ माथि छिमेलमा छेउमा ठुलो छ।
ढुङ्गा राखेँ, हातले टेक्ने ठाउँमा ढुङ्गा राखेँ र त्यो बालुवामा उचालिएर पछारिने जिम्नास्टिक सुरु भयो मेरो एक्लै एक्लै।
उम्, एक्लै। अँ
पुरानो बोहीहरूले गरेर देखाएको छु नि त मैले।
अँ अँ,
अनि अब बालुवामा टेक्यो भने हात बढिन्छ, ढुङ्गा भयो भने डर हुन्छ, टेक्न पाइयो।
बढिन्छ। अँ, डर हुन्छ।
त्यहाँ उ गऱ्यो अनि यता पल्ट्यो है।
अँ,
त्यहाँ त उनीहरूले झ्याइन फेरि यसरी भओस् नहोस् गर्ने, उल्टो पनि जिम्नास्टिक गर्ने, सुल्टो पनि गर्ने
होस् नहोस्, अँ, कसैले देख्नु छैन।
अँ।
अँ,
सुरु गरेँ मैले। त्यहाँबाट त 1:30 बजी आउँदा त पसिनै पसिना भएर आउँथेँ म है।
अँ, अँ,
आउँथेँ त्यसो गर्ने। अनि किट ब्यागमा माटो पनि बालुवा पनि हालेर धुन्नाइ त्यहाँ आफै जाने ठोकिने ठोकिने, यो नाख्ला पेलाकुल्टो बनाउने क्या, त्यहाँ ठोकिने, आफै जाने ठोकिने, आफैले हान्ने त्यहाँबाट त्यो बालुवाले गरी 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 एउटा नमुना बने म त्यहाँ।
अँ, अँ, ठोक्किने। अँ, अँ, बालुवाले।
ल हेर, यो भागेर गएको मान्छेलाई हामीले पक्रेर ल्याएको, ल हेर हामी गरेकै हुन्न,
अँ, अँ,
ल देखाइदिए तेरो यहाँ कला देखाइदिए।
अँ,
एउटाको देखेर अरूको हुन त हो नि। अनि त्यहाँबाट फेरि तिनीहरूले पनि ए तिमीले के गरी सिक्यो भने भन्थ्यो नि त मलाई।
अँ, उम्, उम्,
अँ।
मैले त यसरी सिकेँ, तिमीहरू मजाले सुत्यो, मैले त गएर बालुवामा खाल्टा बनाएँ, ढुङ्गा राखेँ, त्यहाँ त म उचालिएर पछारिएँ सब कुरा मैले त त्यहाँ गरेँ।
एक्लै।
अँ एक्लै, तिमीहरू सुतिरहन्थ्यो, म गएर एक्लै पछारिरहेँ भन्यो।
अँ,
अनि उनीहरूले पनि त्यसरी सिक्यो।
अँ।
एउटा कला त उनीहरूले पनि सिक्यो नि त मबाट।
ठिकै।
अँ।
अनि त्यो राष्ट्रिय दल खानुहुन्न तपाईँले?
त्यही नखा त नि यस्ता भएको त दारी फुल्या हेर्नु त त्यसरी।
मान्छे म जस्ता रुखानी चढ्थेँ। अब यहाँबाट त्यो टारी खेत पानी ल्याउनु जाँदाखेरि यहाँबाट तासहरू खेल्नु, बेलुका अब अँध्यारो हुन्छ, पानी पनि फर्काउनु पर्ने, घाँस ल्याउनु पर्ने।
कुरो चाहिँ तपाईँको र मेरो मिल्ने रहेछ।
नमस्कार, मेरो युट्युब च्यानल खुसीमा यहाँहरूलाई हार्दिक स्वागत छ। छ सोच्दा सोच्दै